मेरो ल लिसन ब्रदर, मेरो I swear to my mom है, I swear to my mom, मेरो 20वटा फेक आइडी बनाएको छ नम्बर वान लेखेर। मेरो आइडीमा लेबल देखिन्छ होइन, यहाँ त्यो लेबल पनि कुनै छैन।
ए भाइ, लेभल हाइड गर्न मैले पनि मेरो पनि लेभल 26को छ, मैले लेभल हाइड गर्न मिल्छ कि भाइ?
हिजो माइला दाईकोमा गएर भ्यागुते भ्यागुते लेख्दै रहेछ, मलाई स्क्रिनसट
कुरा नगर।
अगोरी बाबा,
पठाइरहेछ।
मैले भित्र गएर हेरिसकेको छु भाइ, तिमीले यसरी कुरा नगर है।
अगोरी बाबा, अगोरी बाबा, ब्रदर, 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 सुन्नु न,
म आयुषको ब्रोडमा म गएकै छैन क्या, म मेरो आमाको कसम खान्छु भने त यार केटाहरू तिमीहरू।
यो कुरालाई सुन्नु न, यो कुरो अहिले एकछिन रोकौँ होइन, एकछिन यो कुरो पछि गरौँला। अहिले चाहिँ त्यही गर सन्देश है त। ल म त्यही हो है, त्यो छोड, त्यो कमेन्ट समेन्ट भन्ने चाहिँ गऱ्यो होला।
ल ल, यो त्यो फेक आइडी हो है केटाहरू, यो त्यस्तो
ल ल ल ल ल, ठिकै छ, ठिकै छ, ल फेकै हो, ल तिमी सही भयो।
मैले छैन क्या, मैले गरेँ पनि म गरेँ भन्ने मान्छे हो।
नाइ नाइ, ल ल भयो त, तिमी सही भयो भयो के, त्यो कुरा छोड कि, तर त्यो कुरा गर के। मेरो अनुसार हामी सबैको चित्त बुझ्ने कुरा त्यही हो, हाम्रो यतादेखि हो। हेर न त तिमीले जति सक्छौ हाम्रो भाइबहिनीको बेइज्जत गर, गरी पनि रहेछौ, गर भन, भिडियो बनाऊ भन, सरकार भएन के कति बेइज्जत गर्छौ। अब त हुँदैन, अब हाम्रो भाइबहिनीको त कति गर्छ, कतिले थुक्यो, कतिले के गर्यो, हामीलाई थाहा छ नि त। अब त हामीले गर्न लाग्यौँ होइन, त्यही भएर चाहिँ मैले भनेको हेर, हामीलाई पनि डर होइन होइन, त्यही भएर चाहिँ त्यो सम्झनालाई बोलाऊ, अनि यो तुलसा रमेश ऊ त्यो बुरोडमा बोलाउ न ल।
अब पछि बेइज्जतै हुँदैन है, कति इस्यु भइसक्यो यार, यहाँ त के बेइज्जत हुन्छ र?
हाम्रो बुरोडमा आएर तिमीलाई होइन, हाम्रो बुरोडमा आएर तिमीलाई गाह्रो लाग्छ, हामीले गाली गर्छ जस्तो लाग्छ नि, तिमीले बुरोड खोल, हामीले एक दुई शब्द गलत बोल्ने बित्तिकै झारिदेऊ, सकिहाल्यो त। हामी त्यसो बोल्दा नि बोल्दैनौँ यार, यस्तो कुरा हामी पहिले कन्ट्रोभर्सी परेर पनि मिलेर पनि हिँडेको हो के। तर जो अहिले यो मिलेछु मिलेछु भनेर अहिले जो सुरेश लामाकोले जस्तो अहिले धोका दिएर हामीलाई तिमीलाई उचालेको छ के, तिनीहरूले धेरै गल्ती गरेछ होइन। त्यही भएर मैले तिमीलाई भनेको कारण त्यही भएर कसैको आवेशमा नआऊ होइन। तिमी पनि एउटा राम्रो मान्छे हो, एउटा गिफ्टर हो होइन, मलाई पनि थाहा छ नि त, नम्बर वान गिफ्टर हो, गिफ्टिङ गर्छ होइन, सबै थाहा छ। तर चाहिँ त्यस्तो मान्छेकोमा नपर के, हेर सन्देश। त्यही भएर चाहिँ त्यो सम्झना दिदीहरूले ल सम्झनाले भने ठिक, एकचोटि हामीसँग त कुरा त गर्न मिल्यो नि त होइन, न हामी भूत हो न केही हो होइन, हाम्रो पनि गल्ती भएको छ, गल्ती भएको छैन भन्दैन, हाम्रो पनि गल्ती भएको छ। अब सम्झना दिदीहरूले पनि अब होइन अति नै गरेर हो होइन, न त एउटा भिडियो मात्र बनाएको भए केही गर्थेन, तर एउटा लाइभमै आएर त्यस्तो त्यस्तो भनेछ, सबै रेकर्ड छ नि त हामीसँग होइन। त्यही भएर मैले भन्न खोजेको त्यो हो है त। म यो चाहिँ यसो जिमतिर जान ढिलो भयो गाइज है।
ठिक छ ठिक छ, त्यो कुरा त हो। अब होइन होइन, ठिक हो, यो कुरा ठिक हो।
ल है ब्रदर, त्यसलाई तिमीले निरन्तर रूपमा प्रोसेस गर न, प्रोसेस गर, तिम्रै ब्रोडमा जाम्ला जता जाम्ला, अरे यार सकेसम्म मिलेको ठिक हो क्या।
यस्तो हो, सुन न सुन ब्रदर, अहिलेको लागि चाहिँ म यस्तो हो, त्यही हो होइन, त्यो ब्रदरको कुरा ठिक हो। तर अब अहिले चाहिँ म के भन्छु भन्दाखेरि होइन, एउटा सजेसन मात्र हो, अब आफूले आफूलाई के ठिक लाग्छ त्यो गर्ने हो होइन। म चाहिँ केटाहरूलाई के सजेसन दिन्छु भन्दाखेरि, जो जो मान्छेले अहिले कुरा गरेको छैन, जो जो मान्छेहरू अहिले चुपचाप बसिरहेको छ, उनीहरूको बारेमा बोल्नु, उनीहरूलाई ब्रोड खोलेर ठोक्नु भनेको फेरि उनीहरूलाई बोल्नको लागि एउटा बाध्य गराउनु, फेरि बाटो खोल्नु, फेरि अर्को कन्ट्रोभर्सी स्टार्ट गर्नु जस्तो लाग्यो कि मलाई चाहिँ। अनि
नाइ हो, तिमीले भनेको ठिकै हो। हेर तिमीले भनेको बाध्य गराउनु होइन के,
मेरो कुरा त्यति हो। त्यही भएर जो मान्छे, सुन न ब्रदर, जो मान्छे चुप लागेको छ, जो मान्छेले भिडियो डिलिट गरेको छ होइन, जो मान्छे बोल्दैन त्यसको नामै नलिने क्या।
तिनीहरू अहिले तिनीहरू अहिले बाध्यवश भएर, सुन कि सुन, अहिले सम्झना बाध्य बसमा जाने ठुलो ठुलो कुरा गर्ने गरेको, अनि हामीले बनाउन लागेपछि अहिले हिजो अस्तिदेखि त हो नि सम्झनाले कुरा नगर, तिनीहरूले यस्तो यस्तो कुरा गरेछ भने मैले तल कमेन्ट पनि हेरेँ होइन।
होइन होइन, त्यस्तो त्यस्तो केही होइन।
त्यही भएर चाहिँ हेर बाध्य कसैलाई पनि बनाउनु हुन्न होइन, तर चाहिँ एकचोटि सम्झना दिदीसँग कुरा गराइदिउँ होइन। सम्झना दिदीसँग हामी राम्रैसँग बोल्छौँ, केही पनि भन्दैनौँ त्यस्तो के। बरु बिचरा सम्झना दिदीको आमालाई त्यस्तो क्यान्सर भएको रहेछ, बरु डोनेसन उठाउनु बरु हेल्प गर्छौँ। हेर हामी कतिलाई गर्छौँ क्या त्यो डोनेसन, बरु त्यसमा पनि सहयोग गरौँला होइन, दिदीलाई पनि होइन, दुई चार पैसा भयो भने हामी आइज फ्यामिलीदेखि गरौँला। तर चाहिँ एकचोटि कुरा गराइदेऊ न यार, हामी लेजेन्डलाई गराइदेऊ, मलाई गराइदेऊ होइन। अब यहाँ होमलेस छ, आइजे त्यो होमलेस ब्रदर छ नि, जो एउटा के आइडी बनाएको त्यो ब्रदर छन् होइन, राधे राधे ब्रदर यहीँ छन्, हाम्रो दिदीबहिनीहरू छन् होइन। राम्रोसँग कुरा गरेर सबै मिल्छ कि ब्रदर, न कसैलाई थर्काउनु पनि छैन, कसैलाई होइन, कसैसँग डराउनु छैन। जब टिकटक हो हेर, मैले त्यो दिदीलाई गाली गरेर हुने पनि केही छैन, दिदीले आइसेलीलाई होइन बरु फेसमा आएर गाली गरेर कति गिरायो होइन। त्यही भएर चाहिँ अब योमा अब तिमीले साइबर क्राइम डाइभर क्राइम भन्ने त हेर होइन, यो त हामी 3-4 वर्षदेखि साइबर क्राइम परेर पनि कति परे परे हेर, त्यस्तो धम्की त हामीलाई कति आयो आयो। हामी त त्यो अस्ति सम्झना दिदीले भन्छ फोटो हालिदिन्छु, यस्तो त हामीलाई कति हालिहाल्यो कि।
यो कुरो त हामीलाई त्यस्तो केही फरक पर्दैन। त्यही भएर चाहिँ मैले भनेको एकचोटि जसले त्यो भिडियो बनाएको छ उसँग कुरा गर्न पाएको भए होइन, उसको मनको कुरा बुझ्न पाएको भए होइन, जे पनि ल मानौँ सम्झना दिदी एउटा कन्टेन्ट क्रिएटर हो, अब उसले होइन सोसियल मिडियामा आएको कुरालाई उठाएर गर्यो त म माने, त्यही पनि ठिकै थियो, केही हुन्थेन। हामी त्यसको बारेमा हामीले के जब पछि अब यो लाइभमा जाने होइन रमेश दाईलाई उचाल्ने, मसँग सबै रेकर्ड छ नि ब्रदर, म त्यत्तिकै कहाँ बोल्छौँ हो, हामी त्यत्तिकै बोल्दैनौँ नि। अनि रमेश दाईले नि होइन यो आमा छोराको बारेमा कुरा नगरे गर्नुहुन्न भनेको पहिला रमेश दाईले, त्यो पनि रेकर्ड छ होइन। अनि पछि बल्ल रमेश दाईले पछि ए यिनीहरूले हिजोडा भन्यो भनेर मान्छेले उल्काइदियो, त्यो MP14 आयो होइन, त्यही भएर चाहिँ नेपालीलाई हिजोडा भन्यो यताउति भन्यो भनेर उल्काएर अनि नबुझिकन
ल ब्रदर सुन, ल सुन, म एउटा सुन ब्रदर, म एउटा कुरा भन्छु।